ओके, सो जब प्रोपोर्सनालिटीलाई तिमीले यो एन स्क्वायर मानेर गर्थ्यौ भने के आउँथ्यो आन्सर? 9/4 आउँथ्यो र खुसी भएर आन्सर लगाउँथ्यौ 9/4 अप्सनमा। अनि त्यो बेला के हुन्थ्यो? ब्लन्डर, गल्ती हुन्थ्यो। यो क्वेसन कतिचोटि आउँछ, जहिले आउँछ इक्जाममा धेरैजनाले 9/4 लगाउँछ। हरेक फ्रेसर्सहरूले, जेनरली ड्रपरहरूले त गल्ती गरेर सिकिसकेका हुन्छ होइन, 9/4 हुन्छ। तर फ्रेसर्सहरूले हरेकपल्ट र एभ्रीपल्ट इक्जाममा मैले ट्रेन्डिङै हेरेको छु क्या, 99% फ्रेसर्सहरूले जेनरली। अब ड्रपरहरूले सिकेको छैन भने सिक्ने अहिले आज, तर जेनरली फ्रेसर्सहरू जुन हुन्छ नि यिनीहरूले 99%हरूले 9/4 लगाएर आउँछ, किनभने पढा हुन्छ नि त। यो फर्मुला त कसलाई याद हुन्छ, सबलाई याद हुन्छ नि त फर्मुला। यो T is equals to या energy is equals to 13.6 electron volt divide by n square हुन्छ। त्यो फर्मुला युज गर्छ, आन्सर झस्काउँछ, गल्ती हुन्छ। ल, which series of hydrogen atom lies in के भन्छ तिम्रो भिजिबल रे?
भएकै छैन होला नि।
हजुर
स्क्रिन सेयरै भएको छैन हजुरको।
के अब सेयर भयो?
हजुर, भर्खर भयो।
ल, which of the following atom lies in the visible region? अब हेर, लेमान भनेको तिम्रो इन्फ्रारेड भयो, भाइलेट भयो, भिजिबल बाल्मर हुन्छ, अनि पासेन्स र प्रिफर चाहिँ इन्फ्रारेड भयो। यति कुरा हो त्यो। एन इक्वल टु 2। अनि राइडबर्ग कन्सट्यान्टको क्वेसन होला सायद, I think. ल, आयोनाइजेसन एनर्जी अफ 10 टाइम्स। अब एनर्जी सोधेको छ, एनर्जीको मैले अहिले भर्खर तिमीलाई के सिकाएको रिलेसन आयोनाइजेसन एनर्जीको, minus inverse directly proportional to Z square by n square. So तिमीहरूलाई थाहा छ हाइड्रोजनको जसलाई पनि याद छ नि त, के भन्छ -13.6 इलेक्ट्रोन भोल्ट भनेर हुन्छ, यति एनर्जी दियो भने चाहिँ निस्किन्छ। सो अब यहाँ के छ, एटोमिक नम्बर हाइड्रोजन सोडियमको 10 छ। सो के गर्ने हो भने तिमीहरूले 10को स्क्वायर जेड स्क्वायरलाई मल्टिप्लाई गरिदिने। सो अप्सन डी हुन्छ, यति हो सजिलो। यहाँ 11 हुँदैन, 10 हुन्छ, सोडियम त 10 हो नि। बुझ्यौ? बुझेनौ भने अब हेर, energy of hydrogen divide by energy of sodium. अब यहाँ एटोमिक नम्बर किन आयोनाइजेसन एनर्जी सोधेको छ, सो हामीलाई सोडियम र हाइड्रोजन दुईटा फरक फरक छ नि त, सो एटोमिक नम्बर हामीले युज गर्नु पर्यो। अगर सेम हुन्थ्यो भने एटोमिक नम्बर युज गर्नु पर्थेन र चेन्जेस केमा आउँथ्यो, क्वान्टम नम्बरमा। यहाँ क्वान्टम नम्बरमा चेन्जेस भनेको छैन, अहिले क्वान्टम नम्बर भने पनि छैन भने तिमीले बुझ्नु पर्यो। ल, अब इएच is equals to के छ भने तिम्रो जेड स्क्वायर बाई के भन्ने, जेड स्क्वायर बाई यो कति हुन्छ हाइड्रोजन अनि यो सोडियमको स्क्वायर। अब हेर हाइड्रोजन कति छ, 13.6 हुन्छ, अनि यसको एटोमिक नम्बर कति हुन्छ, 1 हुन्छ, यसको कति हुन्छ 10 स्क्वायर हुन्छ, अनि यो डिभाइड बाई सोडियम भयो। अब यो यता जान्छ अनि यो यता जान्छ, अनि लास्टमा गएर के भयो -13.6। डाइरेक्टली गर न होइन, यसरी डाइरेक्ट गरिदियो भने आन्सर आयो त। ल, as a quantum number increases the difference between the energy of a consecutive energy decreases. किनकि अब हेर तिमीहरूले अहिले नै इलेक्ट्रोस्ट्याटिक्स फोर्स अफ अट्र्याक्सनको कुरा पढाएको छौ, 1 by epsilon is equals to Q1 Q2 by R square पढाएको छौ होइन। अब हेर डिस्टान्स बढायो भने के हुन्छ, इलेक्ट्रोस्ट्याटिक्स फोर्स अफ अट्र्याक्सन घट्छ, घट्छ नि। त अब के हुन्छ भने हेर यो न्युक्लियस छ, यो यता फर्स्ट सेल हो, फर्स्ट सेल्स के छ एकदम नजिक छ कि छैन, नजिक छ। नजिक छ भने के हुन्छ, एउटा सर्टेन एमाउन्ट अफ एनर्जी हुन्छ। यहाँबाट तिमी अलिकति माथि गयो भने पनि धेरै एनर्जी हुन्छ क्या, यो दुवैको डिफ्रेन्स के हुन्छ धेरै हुन्छ। अब अलिकति माथि अझै गयो भने यहाँभन्दा यहाँको एनर्जी के हुन्छ, यो अलिकति कम थियो, यो अझै कम थियो, अब यसको डिफ्रेन्स निकाल्यो भने अझै कम आउँछ आन्सर। जति बढाउँदै गयो त्यति नै डिफ्रेन्स जुन हुन्छ नि डिफ्रेन्स घट्दै जान्छ र के हुन्छ तिम्रो सेपरेसन पनि टाढा हुँदै जान्छ। अब अर्को यो एउटा के भन्छ भिजिबल वेमा बुझ्ने कुरा भयो। अर्को के छ, अब -13.6 डिभाइड बाई कति 2 स्क्वायर गर, तिमीलाई सर्टेन एमाउन्ट अफ -3 पोइन्ट कति आउँछ 4 आउँछ, अनि डिफ्रेन्स निकाल 10.2 इलेक्ट्रोन भोल्ट आउँछ होइन। डिफ्रेन्स फर्स्ट सेलको र सेकेन्ड सेलको एनर्जीको डिफ्रेन्स निकाल्यो भने, त्यसपछि सेकेन्ड र थर्डको निकाल्यो भने सर्टेन डिफ्रेन्स आउँछ, थोरै थोरै हुँदै जान्छ क्या। थर्ड र फोर्थको निकाल डिफ्रेन्ट हुँदै जान्छ। अब मलाई भ्यालु याद छैन त निकाल क्या, निकाल्यो भने के हुन्छ तिमीलाई, हेर मैले के भन्न खोजिरहेको छु भने फर्स्ट र सेकेन्डको एनर्जीको डिफ्रेन्स निकाल, यो याद छ मलाई 10.2 इलेक्ट्रोन भोल्ट हुन्छ भनेर। त्यसपछि सेकेन्ड र थर्डको निकाल, ठिक छ। अनि यसमा के हुन्छ 3 पोइन्ट समथिङ आउला सायद I think. अनि त्यसपछि थर्ड र फोर्थको निकाल, त्यसमा तिम्रो -1.51 इलेक्ट्रोन भोल्ट समथिङ आउला। हेर त जसरी डिफ्रेन्स के भइरहेछ, जसरी एटोमिक नम्बरको क्वान्टम नम्बर बढिरहेछ त्यति डिफ्रेन्स के भइरहेछ, डिफ्रेन्स के भइरहेछ, घटिरहेछ, सो डिक्रिज हुन्छ। अब यसलाई कसरी याद राख्ने, प्र्याक्टिस गरे पनि याद भयो, यसरी याद राखे पनि भयो। अब तिमीलाई कसरी सजिलो हुन्छ त्यसरी याद राख्ने क्या। Velocity of electron in a second orbital. अब भेलोसिटीको मैले के भनेको थिएँ तिमीहरूलाई फर्मुला जेड बाई एन भनेको थिएँ नि, सो पहिला लेखिहाल्ने। अब के भन्छ क्वेसन पढ्ने। Velocity of electron in the second orbit oftenly ionized sodium atom, atomic number 10 is V, the velocity of electron in the fifth orbit. र त यसमा हाइड्रोजन साइड्रोजनको कुरा गरेको छैन, यसमा सोडियमको कुरा गरेको छ। यसको पहिला सेकेन्ड अर्बिटमा, त्यसपछि कहाँ सेकेन्ड अर्बिट, त्यसपछि फिफ्थ अर्बिटमा। सो हामीलाई जेडसँग लेना देना छैन, जेडसँग लेना देना छ छैन। हामीले के गर्छौँ, velocity in second by velocity of 5, त quantum number by 5, quantum number by 2। So answer कति आउँछ, 5/2 भेलोसिटी। सक्यो, यति हो कुरा बुझ्ने। त्यो ठुलो ठुलो के भन्छ एकदम ठुलो ठुलो हुन्छ नि फर्मुला के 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 हुन्छ त्यो रट्नुभन्दा राम्रो इम्पोर्टेन्ट कुरा रट्ने क्या, ठ्याक्कै रट्ने अनि यसरी सल्भ गर्ने। यसमा के छ, जेडसँग हामीलाई रिलेसन छैन किनभने सेकेन्ड र फिफ्थको जुन छ नि त्यो सेमको भनेको छ, सेम इलिमेन्टको भनेको छ नि त। सो जेडसँग हाम्रो फन्डा भएन, हाम्रो फन्डा केसँग छ, क्वान्टम नम्बर एनसँग छ। Rydberg constant, Rydberg constant is different for the different element, increases with atomic number. जसरी atomic number increases with increasing in atomic number, ठिक छ, एटोमिक नम्बरसँग इन्क्रिज हुन्छ। अगर एटोमिक नम्बर बढायो त्यसको राइडबर्ग कन्स्ट्यान्ट पनि इन्क्रिज हुन्छ। सो हाइड्रोजनको र सोडियमको र हेलियमको यिनीहरूको हेऱ्यो भने लिथियमको के हुन्छ, हाइड्रोजनको राइडबर्ग कन्स्ट्यान्ट भन्दा हेलियमको राइडबर्ग कन्स्ट्यान्ट ठुलो हुन्छ, त्योभन्दा ठुलो लिथियमको हुन्छ, त्योभन्दा सोडियमको हुन्छ। यति मात्रै बुझ, किन, किनकि जति एटोमिक नम्बर बढाउँदै गयो त्यति राइडबर्ग कन्स्ट्यान्ट पनि बढ्दै जान्छ। राइडबर्ग कन्स्ट्यान्टको फर्मुला के भन्छ तिम्रो राइडबर्ग कन्स्ट्यान्टको हो एउटा lambda is equals to n square by एनको, यो एकदम इम्पोर्टेन्ट फर्मुला हो जब तिमीलाई वेभलेन्थ निकाल्नुपर्छ त्यो बेला। अर एउटा कुरा अझै अहिलेलाई यति नै राख, त्यति बुझ ल। If the electron transient from the principal quantum number 4, अब हेर मैले के गरेँ, यो 1 माने, यो 2 माने, यो 3 माने, यो 4 माने, ठिक छ। n equal to 1 माने, n equal to 2 माने, n equal to 3 माने र n equal to 4 माने। सो 1बाट 2बाट 1मा आयो भने एउटा लाइन हैन, त्यसपछि यहाँबाट आयो भने 3बाट 1मा आयो भने 4बाट 1मा आयो। अब के गर भने 3बाट 2मा गर हैन, अनि के गर भने 4बाट 2मा गर र त्यसपछि के गर 4बाट 3मा गर। यसरी गर्यो भने जुन इमिसन छ नि यहाँ सोधेको चाहिँ के भनेको छ, if the electron transient from a principal quantum number 4, 4बाट transient भयो भने spectral line emitted, spectral line emit कतिवटा हुन्छ त? सो गन अब 1 2 3 4 5 6, 6वटा आयो। अब यसरी गर्न गाह्रो हुन्छ भने के याद राख भने तिमीलाई के भनेको छ, 4 भनेको छ। सो तिमी के गर भने सब 1देखि स्टार्ट गर। अब एकछिन मैले के भन्न खोजिरहेको छु भने कहाँबाट झरिरहेछ, 4बाट झरिरहेछ, कहाँसम्म झर्छ भनेर मेन्सन गर्यो भने, कहाँसम्म झर्छ भनेर आयो भने सपोज 2सम्म झर्छ भन्यो भने तिमीले 2 लिनु पर्यो। तर हामीलाई यहाँ मेन्सन गरेको छैन केही, सो हामीले जहिले पनि 1सम्म युज गर्छौँ, 1सम्म युज गर्छौँ। कहाँबाट, 4बाट कहाँसम्म, 1सम्म, किनभने यहाँ मेन्सन गरेको छैन कहाँसम्म जाने, कहाँसम्म जाने मेन्सन गरेको, जस्तो कि 3 मेन्सन गरेको हुन्थ्यो भने 3 गर्थ्यौ। यहाँ के छ, केही पनि छैन, सो 1 मान्ने। सो तिमीले एउटा के गर्ने हो भने सबभन्दा ठुलो नम्बरलाई लियो 4लाई, अनि यसमा के गर भने 4देखि 1, त्यसपछि 4देखि 2, 4देखि 3 यतिसम्म छोड। त्यसपछि के गर भने अब 4 छ त्यसलाई एक स्टेप तल गर, 3 गर, 3देखि 1, 3देखि 2 यति गर। यति गरिसकेपछि फेरि के गर भने 2देखि 1 गर। सो कतिवटा आयो, 3वटा यो आयो, 2वटा यो आयो र यो आयो। सेम हुनु भएन, 4देखि 4 हुँदैन, 2देखि 3देखि 3 हुँदैन, 2देखि 2 हुँदैन, त्यो ट्रान्जिसन नै भएन नि त।
1 देखि 1 हुँदैन। सो कति आयो? 6 आयो। यो एउटा तरिका भयो। अब जस्तो कि तिमीलाई के भने हुन्थ्यो भने 4 देखि तिमी 2 मा जाऊ त तिमी के गर्थ्यौ? 4 देखि 2 हैन, अनि के भन्छ भने 3 देखि 2, लेफ्ट साइडलाई मात्रै, ठिक छ। एकछिन, 4 देखि 2, 3 देखि 2 गर, 4 देखि 3 सम्म गर, ठिक छ। अब 3 देखि 2, अब 2 देखि 2 त हुँदैन। सो कति आउँछ आन्सर? 2 र 1, 3वटा मात्रै आउँछ। अब यो त एउटा भयो। अर्को के हुन्छ? यति नाटक नगरे पनि डाइरेक्ट फर्मुला युज गर्ने। फर्मुला नाटक नगरे कहिलेकाहीँ के हुन्छ, फर्मुलाले धोका दिन सक्छ, कहिलेकाहीँ यसले धोका दिन सक्छ होइन। यो त एक लङ प्रोसेस हुन्छ। सो हामीले के गर्ने, सबै एङ्गलबाट मैले सिकाइदिएँ, अब तिमीलाई जे सजिलो लाग्छ जस्तो लाग्छ त्यही गर्ने। अब के छ भने इमिसन स्पेक्ट्रम, इमिसन स्पेक्ट्रमको लागि फर्मुला के छ भने यो कसको लागि हो भने कहाँसम्म, 1 सम्म मेन्सन गरेको छैन भने 1 सम्मको लागि n times n plus 1 divide by 2, n times n plus 1 divide by 2, 4। हाम्रो क्वेसनमा के छ, n को भ्यालु 4 दिएको छ र कहाँसम्म मेन्सन गरेको छैन भने 1 बुझ्छौ, त्यो बेला युज गर्ने फर्मुला यो भयो। सो 4 into 5 n times n minus 1 हो कि के हो? I think n times n minus 1 नै होला। यो गऱ्यो भने त 10 आउँछ फेरि। सो माइनस गर, 4 माइनस 1 गऱ्यो भने 3 आउँछ, यसलाई डिभाइड गर, यो कति भयो? 2 भयो, 2 3 जा 6 आयो। यस्तै पनि 6 आयो, यहाँ पनि 6 आयो, यहाँ पनि 6 आयो, ठिक छ। यो इमिसन स्पेक्ट्रमको भयो। र तिमीलाई कहाँसम्म मेन्सन गरेको छ भने सपोज 2 सम्म मेन्सन गरेको थियो, अघि 4 देखि 2 सम्म गरेको थियो भने emission spectrum equal to delta n times delta n plus 1 divide by 2, यसमा प्लस गर्ने ल, योमा कन्फ्युज भएको थिएँ म। अनि यसलाई के गर भने 4 माइनस 2 गर, यसलाई 4 माइनस 2 गर, प्लस 1 गर हैन, डिभाइड बाई 2 गर। अब हेर त, अघि मैले जुन भनेको थिएँ नि 4 देखि 2 भनेको त्यो म गर्न खोजिरहेको छु क्या, यहाँ आन्सर आउँछ कि आउँदैन। र 2 आयो, अनि 4बाट यसलाई के भन्छ तिमीले माइनस 2 प्लस 1 गऱ्यो भने लास्टमा कति आउँछ? 3 आउँछ, डिभाइड बाई 2 आयो कि नै 3। सो हेर कहाँसम्म मेन्सन गरेको छ भने यो वाला फर्मुला युज गर्ने, कहाँबाट कहाँसम्म मेन्सन गरेको छ भने मतलब 2 सम्म मेन्सन गरेको छ भने त्यो युज गर्ने, अनि कहाँसम्म मेन्सन गरेको छैन 1 सम्म छ भने तिमी यो फर्मुला युज गर्ने। यो इमिसन स्पेक्ट्रमको भयो। अर्को एउटा के हुन्छ भने एब्जर्प्सन स्पेक्ट्रम भनेर हुन्छ, एब्जर्प्सन स्पेक्ट्रम। यसमा के गर्ने, n minus 1 खालि यति मात्रै गर्ने, यसमा not divide by 2, ठिक छ। यसमा के गर्ने हो भने एब्जर्प्सन स्पेक्ट्रममा n minus 1 गर्ने, मतलब तिमी के छ भने तिमी यहाँ छौ, तिमीलाई 4मा जानु छ भने के गर्ने, तिम्रो 3वटा एब्जर्प्सन स्पेक्ट्रम हुन्छ। ल सबै एङ्गलबाट मैले क्वेसनहरू भनिसकेँ, अब बुझ्नु पर्यो तिमीहरूले। ल इमिसन स्पेक्ट्रम, अब यहाँ हेर स्पेक्ट्रमको कुरा गर्छ भने दुईटा, अहिले पनि मैले भनिसकेँ, एउटा इमिसन स्पेक्ट्रम हुन्छ जुन इमिट हुन्छ, एउटा एब्जर्ब गर्ने स्पेक्ट्रम हुन्छ। त इमिसन स्पेक्ट्रम कति हुन्छ, एउटा लाइन भन्ने हुन्छ स्पेक्ट्रम, एउटा ब्यान्ड भन्ने हुन्छ र एउटा कन्टिन्युस भन्ने हुन्छ। लाइन भनेको एटोमिकको लागि, हेर पातलो हुन्छ लाइन, सो एटोमिकको लागि आयो। यो एटोमिक कस्तो हुन्छ, ग्यासियस अर भेपर फर्मको लागि हुन्छ। यो दुवैको लागि सेम हो, इमिसन र एब्जर्प्सन कसले गर्छ, एटोमिक सब्सटान्सले गर्छ ग्यासियस र भेपर स्टेजमा। त्यसपछि ब्यान्डको लागि कसले गर्छ, कम्पाउन्डले अर मोलिक्युल्स भन, compounds or molecules, gaseous or liquid state same हो। सो लाइन स्पेक्ट्रम पातलो हुन्छ लाइन, त्यसै लागि एटोमिक, बुझिरहेको छौ नि। हेर एटोमिक भनेको के हो, हाइड्रोजन, अनि एउटा लाइन भनेको के हो, लाइन टाइपको भयो। अब कार्बन डाइअक्साइड भन्यो भने एउटा मोलिक्युल भयो, कम्पाउन्ड भयो, अलिकति मोटो हुन्छ, ब्यान्ड टाइपको बन्छ कि बन्दैन। सो यसरी याद राख, एउटा लाइन छ एटम जस्तो छ, हाइड्रोजन भयो, अनि त्यसपछि नाइट्रोजन भयो होइन, केही एउटा भयो, त्यसपछि यो वाटर भन चाहे के भन्छ कार्बन डाइअक्साइड भन, कार्बन डाइअक्साइडमा के छ, ब्यान्ड छ। सो ब्यान्ड छ भने कम्पाउन्डहरूले सो गर्ने भयो के। अब कन्टिन्युस कसले सो गर्छ, कन्टिन्युस कसले गर्छ, लिक्विड अर सोलिड सब्सटान्सले, लिक्विड अर सोलिड सब्सटान्सले तिम्रो के सो गर्छ भने इमिसन र band spectrum, absorption spectrum so गर्छ।
यसमा पनि कन्टिन्युस। सो तिमीलाई के सोधेको छ? Emission spectrum of carbon dioxide. So carbon dioxide ब्यान्डतिर जाने, किनभने कार्बन डाइअक्साइड मोलिक्युल्स हो, अरू त कुनै अप्सन यस्तै पनि मिल्दैन। कन्टिन्युस कसले सो गर्ने? अप्सन सीमा कन्टिन्युस छ, यसले कसले सो, लिक्विड या फिर सोडियम, के भन्छ लिक्विड या फिर सोलिडले सो गर्ने हो। सो कन्टिन्युस स्पेक्ट्रममा के हुन्छ? कन्टिन्युस स्पेक्ट्रम कसले सो गर्ने भयो? वाटर मोलिक्युल्सले सो गर्ने भयो। सोडियम ल्याम्प भनेर क्वेसन आइरहेको हुन्छ, कतिचोटि आएको छ, बिपिकेआइएचएसमा पास क्वेसन छ। सोडियम ल्याम्पले के क्वेसन के भन्छ, कुन स्पेक्ट्रम सो गर्छ? यति इजी छ क्या कन्टिन्युस स्पेक्ट्रम। म फ्रेसर हुँदा मलाई थाहा थिएन, त्यसपछि चाहिँ मैले पछि पढेर पछि थाहा भयो क्या यो बिपिकेआइएचएसको इक्जामहरू दिँदा यस्तो भएको थियो, बुझ्यौ? सोडियम ल्याम्पले के सो गर्छ? किनभने सोडियम त सोलिड टाइपको भयो नि, यहाँ सोडियम ल्याम्प भनेको छ, सोडियम एटम भनेको छैन क्या। सोडियम एटम भएको भए अर्कै फन्डा कुछ अलग हुन्थ्यो, बुझ्यौ? त्यसै लागि अनि एउटा मेन कुरा ल, यो लाइन एब्जर्प्सन स्पेक्ट्रमको अर्को एउटा नाम के हो भने लाइन एब्जर्प्सन स्पेक्ट्रमको यो एउटा स्पेसिफिक नाम याद राख, line absorption spectrum. Line emission spectrum पनि हुन्छ, नझुक्किनु नझुक्किनु, लाइन इमिसन स्पेक्ट्रम पनि हुन्छ। हामीले यहाँ लाइन एब्जर्प्सन स्पेक्ट्रमको कुरा गरिरहेछौँ। लाइन एब्जर्प्सन स्पेक्ट्रम के हुन्छ? Fraunhofer, FRAUNHOFER, Fraunhofer absorption line भनिन्छ यसलाई। यो आइओएमको पार्ट यति लाइन मात्रै फ्राउनहोफर एब्जर्प्सन स्पेक्ट्रम के हो भनेर सोध्थ्यो क्या क्वेसन। ल ठिक छ, यति भइसकेपछि सक्यो। अब कतिवटा क्वेसन बाँकी छ, लास्ट छ यो। The ionization energy of electron in hydrogen atom in ground state is यति। ग्राउन्ड स्टेटमा आयोनाइजेसन एनर्जी कति छ? यति छ। The atom are excited to the higher level to emit a radiation of 6 wavelength. 6 wavelength emit गरिरहेछ। Maximum wavelength of emitted radiation correspond to the transition between. अब हेर, आयोनाइजेसन एनर्जी यति छ, त्यो त मैले बुझेँ। कतिवटा इमिसन वेभलेन्थ आइरहेछ? 6वटा आइरहेछ, 6वटा आइरहेछ। सो कहाँबाट कताबाट यो के भन्छ लाइट निस्किरहेछ, मतलब इलेक्ट्रोन झरिरहेछ, जम्प गरिरहेछ, त्यो चाहिँ थाहा हुनु पर्यो, यन थाहा हुनु पर्यो क्या। जुन मैले तिमीलाई फर्मुला दिएको छु नि, emission, number of emission is equals to n times n minus 1 divide by 2, यसलाई युज गर। अनि यहाँ यनको अब यहाँबाट तिमीलाई यहाँ च्यालेन्जिङ के हुन्छ भने यन के हो भन्ने थाहा पाउनलाई के। अब यनलाई के गर भने यस्तोलाई तिमी हिट एन्ड ट्रायल युज गर। अब हेर, सपोज मैले यनलाई 2 माने भने 2 into 1 divide by 2 गऱ्यो भने कति आउँछ? 1वटा मात्रै लाइन एब्जर्प्सन लाइन आउँछ। त्यस्तै गर्दै जाँदा तिमीले के थाहा पाउँछौ भने 4 इन्टु 3 डिभाइड बाई 2 गर्यो भने मतलब यन इक्वल टु 4 गर्यो भने यन माइनस 1 भनेको 3 आयो। सो डिभाइड गर्यो कति आयो? 6। भनेपछि 6वटा वेभलेन्थ आउनु कति बेला हुँदो रहेछ? जति बेला 6वटा वेभलेन्थ कति छ बेला यन इक्वल टु 4 हुन्छ। बुझ्यौ? यति कुरा थाहा पाइसकेपछि यो फर्स्ट स्टेप हो यो क्वेसनको, बुझ्यौ? यो सेकेन्ड स्टेप के हो? सेकेन्ड स्टेप के हो भने अब के सोधिरहेको छ भने maximum wavelength of emitted radiation corresponding to the transition between, corresponding to the transition between, corresponding to the transition between भनेपछि म्याक्सिमम वेभलेन्थ भनेपछि के हुन्छ? मिनिमम एनर्जी हुन्छ कि हुँदैन? म्याक्सिमम वेभलेन्थ सोधिरहेछ। म्याक्सिमम वेभलेन्थ भनेपछि एनर्जी के हुनु पर्यो? मिनिमम हुनु पर्यो। र मैले अघि पनि कुरा गरिसकेँ, जति तिमी के भन्छ माथि जान्छौ हैन, 1 to 2 maximum energy हुन्छ, 2 to 3 अलिकति डिक्रिज हुन्छ, 3 to 4 झन् डिक्रिज हुन्छ, 4 to 5 झन् डिक्रिज हुन्छ। सो मिनिमम एनर्जी केबाट होला त? 3बाट 1 होला कि 2बाट 1 होला कि 4बाट 3 होला कि 3बाट 2 होला? सो सबभन्दा कम यहाँबाट होला नि त, 4 to 3 होला। 4 to 3 झन् नजिक नजिक छ अनि यो ठुलो पनि छ, सो यहाँबाट होला। यसलाई के हुन्छ कन्सेप्टबाट बुझ्नु, यो क्वेसन न्युमेरिकल होइन के, यसलाई सबैलाई न्युमेरिकलबाट सल्भ गर्नुपर्छ जरुरी छैन। कन्सेप्ट बुझाएको छौ भने यो क्वेसन सल्भ गर्न सक्छौ। के के कन्सेप्ट छ? पहिला यन निकाल्ने, यन निकालिसकेपछि के गर्ने हो भने मिनिमम एनर्जी, म्याक्सिमम एनर्जी केमा हुन्छ? जसमा ट्रान्जिसन के हुन्छ? अप्पर पोर्सनबाट हुन्छ क्या, अप्पर पोर्सनबाट ट्रान्जिसन भयो भने जस्तो कि N equal to 4 equal n equal to 3। यो मैले भनिरहेको छैन, यहाँ अप्सनबाट खोजिरहेको छु। मैले सुरुमै भनेको छु तिमीहरूलाई, तिमीहरूले आन्सर पत्ता लगाउनु निकाल्नु पर्दैन, आन्सर खोज्नु पर्छ क्या। यहाँ चारवटा अप्सन हेर्ने, पहिला एनालाइसिस गर्ने, चारवटा अप्सनलाई एनालाइसिस गर्ने र तिमीले पढाए के छौ भने जति माथि जान्छ न्युक्लियसभन्दा, जति टाढा जान्छ न्युक्लियसभन्दा त्यति एनर्जी डिफरेन्स मिनिमम हुन्छ, एनर्जी डिफरेन्स डिक्रिज हुन्छ। सो एनर्जी डिफरेन्स मिनिमम हुनु कसमा, यसमा हुन्छ maximum wavelength energy minimum, n equal to 4 to n equal to 3। अब यस्तो मैले के भने यता स्टेप 1 भने अनि स्टेप 2 भने, यहाँ डाइरेक्टली तिमीले के गर्दा हुन्छ भने मैले अघि फेरि एउटा कुरा के मेन्सन गर्न चाहन्छु भने एनर्जी हामीलाई के हुन्छ आन्सर खोज्नुपर्छ, आन्सर निकाल्नु पर्दैन। सो हामीले यहाँ सोधेको छ maximum wavelength of emitted electron corresponding to the transition between. So मैले यसलाई इग्नोर गरिदिए पनि हुन्छ क्या, यो पार्टिकुलरली यो क्वेसनमा मैले यसलाई यो 6 वेभलेन्थलाई इग्नोर गरिदिएँ, मैले डाइरेक्टली म्याक्सिमम केमा हुन्छ, म्याक्सिमम वेभलेन्थ कसमा हुन्छ जसमा मिनिमम एनर्जी हुन्छ, त्यो सिधै सोच्दा डाइरेक्टली मैले यो निकाल्न सक्छु क्या, त्यो 6 वेभलेन्थको n equal to 4 निकाल्नु पर्दैन। तर कुनै कुनै क्वेसनमा के हुन्छ भने यस्तो गाह्रो अप्सन हालिदिया हुन्छ नि, त्यसलाई यो युज गर्नुपर्छ। तर यो अप्सनमा के छ त्यसको केही युजै छैन क्या। सो अब यो कसरी थाहा पाउने, यसको युज छैन, यसको युज छ, कहिले बेला यो न्युमेरिकल युज गर्ने, कहिले बेला यसको लागि के हुन्छ एउटा चाहिन्छ पढाइ, केही गर्न सकिन्न, अलिकति गाइडेन्स, कोही राम्रो मान्छेले गाइड गरिदियोस्, किनभने सबै पनि पढेर काम छैन नि त, एउटा सर्टेन कुरा पढ्ने, त्यो पनि गाइडेन्स अनुसारले राम्रो गाइडेन्स पाएर त्यो पढ्ने र मेहनत तिमीले गर्ने, त्यसपछि तिमी आफै सिकिहाल्छौ क्या यो गर्ने नगर्ने। र यति हो आजको लागि, कसैलाई केही क्वेरी छ भने भन। ओके ल,